मान्य सभामुखज्यू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य यामलाल कँडेलज्यूले सभा समक्ष टेबल गर्नुभएको कर्णाली प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयकमाथिको साधारण छलफलमा भाग लिन उपस्थित भएको छु। प्रदेशसभाले बनाएको कर्णाली प्रदेश निजामती सेवा ऐन 2080मा रहेको पदपूर्ति प्रक्रिया, तहगत व्यवस्था, बढुवा प्रणाली, अनिवार्य अवकाश लगायतको व्यवस्थालाई थप व्यवस्थित गर्न र ऐनमा रहेका कतिपय अस्पष्ट व्यवस्थालाई स्पष्ट गर्न विधेयकमा व्यवस्था गर्न खोजिएको देखिन्छ। मान्य सभामुखज्यू, कर्णाली प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न विधेयक पेश गरेकोमा सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसरी नै कर्णाली प्रदेश सरकारसँग म आग्रह गर्न चाहन्छु, तत्काल नै अथवा जति सक्यो छिटो स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2081लाई पनि संशोधनका लागि अगाडि बढाउनका लागि पनि म सरकारसँग आग्रह गर्न चाहन्छु। हामीले एकातर्फ हेऱ्यौँ भने प्रदेशको यो सरकार छ, सङ्घीयतामा हामी अगाडि बढिराखेका छौँ, थुप्रै असन्तुष्टिहरू छन्। समयमा ऐन कानुनहरू निर्माण नभएकै कारणले व्यवस्थामाथि प्रश्न उठाइएको छ, व्यवस्थाहरूमाथि विभिन्न खालका धावाहरू बोलिन थालेको छ। त मैले बार बार भन्ने गरेको छु मान्य सभामुखज्यू, हामी सङ्घीयतामा त प्रवेश गऱ्यौँ, प्रदेश संरचना सुरु त भयो, तर हाम्रो मुलुकको नेताहरूले पनि भन्ने गर्नुभएको छ, प्रदेशमा नेतृत्व गर्ने नेताहरूले हाम्रो मुलुकको केन्द्रीय नेतृत्व सङ्घीयताप्रति उदार छैन। सङ्घीयताका विषयमा, सङ्घीयता कार्यान्वयनका विषयमा यो एउटा राज्यलाई सबल, सक्षम, सुशासनयुक्त, बलियो, पारदर्शी, जनमैत्री बनाउनका लागि बनाउनु पर्ने ऐन कानुनहरू सरकारले नै उदारताका साथ कर्मचारी मैत्री, समयानुकूल बनाउन पनि नसक्ने, समयअनुसार संशोधन गर्न पनि नसक्ने, राज्यको सरकारको थायी सरकारका रूपमा अथवा यो देशको थायी सरकारका रूपमा चिनिने कर्मचारीहरूमाथि नै विभेद। यसो हेऱ्यो भने स्थायी कर्मचारी, अस्थायी कर्मचारी, करारको कर्मचारी, जेलादारी, 4-5 तहमा कर्मचारी विभाजित छन्। अनि सङ्घीय कर्मचारी, प्रदेशको कर्मचारी अनि स्थानीय तहको कर्मचारी, यो विभिन्न खालको एक खालको विभेद र खाडलले गर्दाखेरि यो चाहिँ कार्य सम्पादनमा हुने ढिलाइ, कार्य सम्पादनमा हुने अस्पष्टता र यो विभिन्न खालका कार्य सम्पादनमा आएको अप्ठ्यारोको कारणले जनस्तरमा पनि व्यवस्थामाथि नै अन्यलता र अप्ठ्यारोपन महसुस भएको कुरा म राख्न चाहन्छु। त्यसकारण प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, स्थानीय तहको जो विधेयक हामीले ऐनको रूपमा हामीले पारित गऱ्यौँ, त्यस विषयमा पनि थुप्रो कर्मचारी साथीहरूले विभिन्न विषयहरू उठान गर्नुभएको छ। त्यो समयानुकूल भएको पनि छैन। हाम्रो प्रदेशको आवश्यकता अनुसारका र विभिन्न समयमा त्यहाँ कर्मचारीहरूले चाहिँ त्यो चाहिँ आफूहरूले प्रवेश पाएका र उनीहरूले अहिले चाहिँ यो ऐनले बोल्नुपर्ने, उनीहरूलाई सम्बोधन गर्नुपर्ने कुरा नगरिएको कुरा उठेको छ। त्यसकारण त्यो कुरालाई पनि संशोधनका लागि ल्याउन आग्रह गर्न चाहन्छु। अर्को चाहिँ हामी आफैमा एउटा यो स्टेट भएका कारणले गर्दाखेरि यो चाहिँ सेवा सुविधाका विषयमा पनि हामीले केही कुरा प्रश्न ऐन कानुन निर्माण गर्दाखेरि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 20,000 भन्दा तलको फ्ल्याटमा घर भाडामा फ्ल्याटहरू पाउँदैन, तर एउटा कर्मचारी आफ्नो परिवारसहित यहाँ चाहिँ व्यवस्था गरी बस्यो भने उसले चाहिँ 20,000 घर भाडा तिर्ने, अरू 10 देखि 15,000 चाहिँ के छ भने चाहिँ बच्चाको फी तिर्ने, के खाएर बस्ने? हामी सुशासनका कुरा त गर्छौँ, सेवा र उनीहरूलाई दिनुपर्ने सुविधामा सरकारले हेर्न नसक्ने नजानिदो तरिकाले चाहिँ कर्मचारीहरू के छ भनेपछि विभिन्न खालको प्रलोभनको बाटोमा नजानिदो पाराले नचाहेर पनि कर्मचारीहरू त्यतातर्फ धकेलिने परिस्थिति निर्माण भएको छ। यी कुराहरूलाई पनि नियन्त्रण गर्नका लागि बेलैमा सरकारले आफूले यस्ता तर्फका चाहिँ ऐन कानुनहरू, सेवा सुविधा र आवश्यकता अनुसारको सुविधा प्रदान गर्नेतिर पनि सरकारले ध्यान पुर्याउनुपर्छ र यो कुरा कतिपय बेला समयानुकूल विभिन्न चाहिँ ऐन कानुनमा र कर्मचारीका हकमा बोल्दा संशोधनमा यी कुराहरू उठ्नेछन्, आउनेछन्।
हामीले संशोधन पनि राख्नेछु, तर सरकारले मेहनतका साथ बनाएको संशोधनमा पनि कतिपय कुरा प्रश्नसँग खुलेर आएको भए हामीले चाहिँ दफावार छलफलमा धेरै चाहिँ यसका विषयमा बोलिरहनु पर्ने, गरिरहनु पर्ने कुरा नरहने, सरकारले नै निकै मेहनतका साथ ल्याएको ठहर थियो। कतिपय यहाँ अपुरा रहेका, अस्पष्ट भएका व्यवस्थाका लागि हामीले संशोधन पनि राख्नेछौँ र दफावार छलफलमा पनि जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। माननीय सभामुखज्यू, हामीले दुई तिनवटा कुरालाई ध्यान पुर्याउन जरुरी छ। मैले यहाँबाट भन्न मिल्छ या मिल्दैन, आफूले गरेको अनुभव, हामीले जनप्रतिनिधिहरूमाथि लाग्ने भ्रष्टाचारको आरोपलाई नियन्त्रण गर्ने हो भने निर्वाचन प्रणालीमा हुने जे खर्चको व्यवस्था छ त्यसलाई नियन्त्रण गर्न जरुरी छ। हामीले सरकारी कर्मचारीहरूको सेवा सुविधालाई वृद्धि र निर्वाचनमा हुने फगतको खर्चलाई नियन्त्रण गर्न सक्यो भने भ्रष्टाचारको एउटा पाटोलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि हामीले निर्वाचनमा हुने फगतको खर्च नियन्त्रण गर्ने कुरा र सरकारका तर्फबाट काम गर्नलाई जिम्मा लिएका सरकारी कर्मचारीहरूको सेवा सुविधा र उनले पाउनुपर्ने पारिश्रमिकमा राज्य नै प्रष्ट बोलेर उनको सेवा सुविधामा यथेष्ट व्यवस्था गर्न सकियो भने मुलुकमा बौलाएको भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। भ्रष्टाचारलाई नियन्त्रण गर्न सकियो, नागरिक मैत्री शासन सञ्चालन गर्न सकियो भने नागरिकहरू जनताप्रति अथवा चाहिँ व्यवस्थाप्रति चाहिँ नागरिक उत्तरदायी हुने, सरकारप्रति भरोसा पैदा हुने, सरकारले सम्पादन गरेका कामहरू विश्वसनीय हुँदै जाने कुरा निर्माण हुन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दा यो चाहिँ हामीले संशोधन जो आएको छ, यो संशोधन समयमा नै आएको हुनाले फेरि पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। यसै गरी स्थानीय सेवा शर्त सम्बन्धको पनि तत्काल सरकारले, फेरि पनि म जोरदारका साथ भन्छु, त्यसलाई ल्याउन जरुरी छ। यी सबै अपुरा व्यवस्थाहरूलाई संशोधन गरिकन हामीले समय अनुकूल, आवश्यकता मैत्री र कर्मचारी मैत्री, कर्मचारी अनुकूल उनको मागमा आधारित नियम कानुन जारी गरेर सुशासनको बाटोमा हिँड्न आवश्यक छ भन्ने कुरा राख्दै बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।